धर्मको नाममा फैलाइएको झुट भ्रम पाखण्ड विरुद्धको हाम्रो यस महाअभियानलाई साथ, समर्थन र सहयोग गर्नका निमित्त हाम्रो यस आर्य अमृत युट्युब च्यानललाई सब्सक्राइब तथा बेल घन्टीमा थिच्न नभुल्नुहोला, ताकि यसमा अपलोड गरिएका सम्पूर्ण भिडियोहरू हजुरहरू समक्ष चाँडोभन्दा चाँडो आइपुगोस्।
देश विदेशबाट हेरिरहनुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक नमस्ते। नजिकिँदै नजिकिँदै गरेको नेपालीहरूको महान चाड बडा दशैंको पावन अवसरमा तपाई सम्पूर्ण नेपालीहरू देशमा र विदेशमा रहनुहुने जसले वर्षमा एकपटक आउने यस महान पर्वलाई धुमधामका साथ, महत्त्वका साथ, सम्मानका साथ मनाउनुहुन्छ, तपाई सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस अवस्थामा विरोधकै शैलीमा भए पनि कालो टीका लगाएर दशैं मनाउनुहुने भारतीय गोपाल गुरुङका चेलाहरू एमएनओका साथीहरूलाई पनि दशैंको हार्दिक शुभकामना तथा आफैले आफैलाई नेपाली नभनेर एक इजरायली जाति भन्ने इसाई समुदायलाई पनि दशैंको शुभकामना। भले उनीहरूले नमानुन् तर उनीहरू नेपालभित्र रहेका छन् र यो दशैं सम्पूर्ण नेपालीहरूको चाडपर्व भएको हुनाले हामीहरूले ती समस्त नेपालमा बसोबास गर्ने इजरायली हुन्, मङ्गोलियन हुन्, जोसुकै हुन्, सबैलाई चाहिँ शुभकामनाको एउटा सम्मानका साथ शुभकामना व्यक्त गर्दछौँ। किनकि हाम्रो धर्मशास्त्रले हामीलाई यही सिकाउँदछ कि सबैलाई चाहिँ सम्मानको हिसाबले हेर। त्यस हिसाबले गर्दाखेरि हाम्रो यस महान पर्वलाई चाहिँ हामी सम्पूर्ण नेपालमा रहनुहुने सम्पूर्णलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई यही अवगत गराउन चाहन्छु कि वर्तमान अवस्थामा हामीहरूले हेर्ने भने वर्तमान सरकारले हाम्रा बिदा कटौती चाहिँ, हाम्रा पर्वहरूका बिदा कटौती गरिरहेको अवस्था छ र यसै दशैंको पनि चाहिँ बिदा कटौती गरेका छन् र यो वर्तमान पश्चिमा इसाईद्वारा सञ्चालित यस सरकारले चाहिँ के देखाउन खोजिरहेको छ भने एउटा क्रान्तिको नाममा, एउटा विकासको नाममा चाहिँ उसले हिन्दूहरूका चाडपर्व चाहिँ धेरै छन् भने हिन्दूका चाडपर्व चाहिँ बिदा कटौती गर्ने र त्यो बिदाको दिनमा चाहिँ काम गरेर चाहिँ उसले त्यो राजस्व सङ्कलन हुने, देशको निमित्त चाहिँ मनग्गे आय आम्दानी हुने भनेर एउटा देखाउने चाहिँ एउटा बहाना गरिरहेको छ। त यसै सन्दर्भमा धेरै व्यक्तिहरूले पनि बोलिसकेको अवस्था छ। हाम्रा हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्यायले नै हिजो लाइभमा चाहिँ बोलिसक्नु भएको अवस्था। तर म फेरि यही भिडियो मार्फत भन्न चाहन्छु, यही लाइभ मार्फत भन्न चाहन्छु कि नेपालको वर्तमान सरकारले हिन्दूहरूको चाहिँ समस्त नेपालीहरूको चाहिँ आस्थाको यस दशैं पर्वको चाहिँ बिदा कटौती गरेर चाहिँ कति आम्दानी गरेको छ त? नेपालमा जुन हिसाबले चाहिँ भ्रष्टाचार चाहिँ पैँतालादेखि टाउकोसम्म पुगिसकेको अवस्था छ, यस भ्रष्टाचारले चाहिँ पुरै सिद्धिसकेको देश नेपालमा चाहिँ जतिसुकै यिनीहरूले आम्दानी गरे पनि यो आम्दानी चाहिँ यिनीहरूकै पेटमा भरिने भएको हिसाबले यिनीहरूले यो आम्दानीको बहानामा चाहिँ हाम्रो आस्था र धरोहरका विषयहरूमा चाहिँ हस्तक्षेप नगरेकै राम्रो। यदि यिनीहरूले यसरी बारम्बार हस्तक्षेप गरिरहने हो भने भोलिका दिनमा मौन रहेका ती तमाम सनातनीहरू चाहिँ बाध्य भएर चाहिँ आफ्नो अधिकारका निमित्त लड्न पर्ने अवस्था रहन्छ। अहिले जुन हिसाबले हिजोदेखि ती सरकारले चाहिँ हाम्रा गुठी विधेयक लगायतका ती विभिन्न मुद्दाहरूमा चाहिँ हस्तक्षेप गर्ने चाहिँ जुन प्रपञ्चहरू मचाइरहेको थियो र त्यसमा सफल हुन नसकेपछि चाहिँ अहिले हाम्रा चाडपर्वका, हाम्रा आस्थाका, हाम्रा सम्मानका वर्षमा एकपटक चाहिँ सम्पूर्ण परिवार चाहिँ भेटघाट गर्ने एउटा धेरै महत्त्वको यस चाडपर्वको चाहिँ बिदा कटौती गरेर यस सरकारले पुनः हाम्रो आस्थामाथि एकपटक हस्तक्षेप गरेको अवस्था छ। र म यही भिडियो मार्फत यही भन्न चाहन्छु कि जसले आफूलाई नेपाली होइन भनेर चाहिँ नेपालको गौरवमय चाडपर्वहरू चाहिँ मनाउँदिन भन्छ, उसले चाहिँ सरकारी बिदा चाहिँ नलिएर काम गरे चाहिँ केही फरक पर्दैन के। उसले किन बिदा लिनु, बिदा लिनु आवश्यकै छैन। उसले आफैले आफैलाई चाहिँ नेपाली नै होइन, नेपालीहरूको महान चाडलाई चाहिँ मान्दिनँ भन्छ भने उसले काम गर्नुपर्छ, उसले काम गरोस्। तर नेपालीहरूले एकदम गौरवका साथ, सम्मानका साथ हेर्ने यस चाडपर्वलाई चाहिँ ती व्यक्तिहरूले चाहिँ बिदा कटौती गर्नु चाहिँ यो सरकारको भुल हो, यो सरकारको हस्तक्षेप नीति हो। यसका विरुद्धमा चाहिँ ढिलै भए पनि एक दिन नेपालका समस्त सनातनीहरूको समुदाय चाहिँ फिल्डमा उत्रनेछ र यस सरकारलाई चाहिँ यसको बारेमा चाहिँ जवाब दिन चाहिँ पर्ने अवस्था आउनेछ। र अब दसैँ सुरु हुन लागिसकेपछि यहाँ विभिन्न हत्कण्डाहरू चाहिँ मचाइने गर्दछन्। हामीहरूले देख्न सक्दछौँ कि सामाजिक सञ्जालहरूमा चाहिँ कालो टीका लगाई दशैँको विरोध गर्ने तथा पशु बलिको विरोध गर्ने लगायतका ती धेरै हत्कण्डाहरू चाहिँ मचाइरहेको हामीहरूले देख्न सक्दछौँ। विगतका दिनहरूमा हेर्ने हो भने जब प्रजातन्त्र र राजतन्त्र प्रजातन्त्र रहेको अवस्थामा चाहिँ जुन हिसाबले नेपालीहरूले चाहिँ समस्त 3 करोड नेपालीहरूले मनाइराख्ने चाडपर्व चाहिँ अहिलेको यस गणतान्त्रिक देशमा चाहिँ यसरी चाहिँ हाम्रा चाडपर्वहरूमा चाहिँ विरोध किन भइरहेको छ त? हामीहरूले यो मनन गर्न आवश्यक छ कि धर्मनिरपेक्ष भए लगत्तै चाहिँ हाम्रा महत्त्वका हरेक विषयवस्तुहरूमा चाहिँ किन हस्तक्षेप तथा औँला उठाउने कामहरू चाहिँ भइरहेका छन् त? किनभने यहाँनिर चाहिँ देशभित्रका नेपाली नेपालीलाई चाहिँ लडाउनका निमित्त चाहिँ यो एउटा प्रपञ्च मचाइरहेका छन्। यो कसरी प्रपञ्च मचाइरहेका छन् भन्दाखेरि चाहिँ हरेक महत्त्वका विषयवस्तुमा चाहिँ एक आपसमा चाहिँ लडाइदिन जुधाइदिन चाहिँ यो विवाद ल्याउने काम चाहिँ भइरहेको छ। समस्त नेपालीहरूले मनाउने यस बडा दशैँमा चाहिँ विवाद गरिरहनु कुनै आवश्यक छैन। जसलाई मनाउन इच्छा छैन उसले नमनाइकन बसोस्, त्यसमा कुनै कसैको टाउको दुखाइ छैन। तर अधिकांश नेपालीले मनाउने यस पर्वको विरोध गर्नु भनेको आफैले आफैलाई नेपाली नभएर चाहिँ विदेशी भनेर चाहिँ परिभाषित गर्नु हो भनेर मैले बुझ्दछु। र जसले चाहिँ यस पर्वमा पशु बलिको विरोध गर्दछ, म यही भन्न चाहन्छु, म आफै पनि शाकाहारी व्यक्ति हुँ, तर यो भन्दैमा ती जब हाम्रा चाडपर्व र महत्त्वका सम्मानका यस्ता विषयवस्तुहरूमा चाहिँ आघात पुर्याउने हिसाबले चाहिँ पशु बलि होस् या अरू कुनै होस्, औँला उठाउने काम चाहिँ हाम्रै समुदायबाट पनि कसैले नगरून्। यदि कसैले खान इच्छा छैन भने नखाउन्, म पनि शाकाहारी हो, म पनि खान्न माछा मासु, तर कसैले खान्छ भने उसले खाने भनेर यसै दसैँमा आएर चाहिँ किन यो रुने कराउने काम गर्नु पर्यो? आशिका तामाङ जस्ताले चाहिँ दसैँ लागेपछि चाहिँ खसिनीका कथाहरू चाहिँ सुनाउने काम गर्दछन् यही सामाजिक सञ्जालमा। अब दसैँ लाग्न लाग्यो, तपाईँहरूले सुन्नुमा आउनेछ कि खसिनीलाई मारेर चाहिँ दसैँ मनाएको भनेर आफै बफ मोमो खाने यस्ता कथाहरू चाहिँ अब हामीहरूले सामाजिक सञ्जालहरूमा धेरै सुन्न पाउँछौँ र हाँसो पनि लाग्दछ कि वर्षभरि चाहिँ चुपचाप रहेर बस्ने र जब यसरी नेपालीहरूको महान पर्वहरू आउँछ अनि विरोधको शैलीमा चाहिँ उफ्रने, यो पश्चिमाहरूको चाहिँ पैसाको कारण उफ्रेको हुन् कि के कारणले उफ्रेको हुन्, हामी सबैले मनन गर्नु आवश्यक छ। यदि साँच्चै नै उनीहरूले विरोधै गरेको हुन् भने वर्षभरि चाहिँ किन मौन रहन्छन् र जब हाम्रा चाडपर्वहरू आउँछन् तब चाहिँ यिनीहरू जाग्दछन्? किनभने यो सुनियोजित षड्यन्त्र हो। नेपालमा नेपाली नेपाली बीच लडाइँदै नेपाललाई कङ्गो रुवान्डा बनाउनका निमित्त चाहिँ यो एउटा षड्यन्त्र भइरहेको छ। यस षड्यन्त्रलाई चाहिँ हामीहरूले बुझेर यसका विरुद्ध हामीहरू अग्रसर रहेर लड्नु आवश्यक छ। यदि कोही कसैले नेपालको मौलिक पर्व, मौलिक संस्कार, मौलिक संस्कृति, रहनसहनप्रति, वेशभूषाप्रति, राष्ट्रियताप्रति चाहिँ आँच आउने खालका कुनै पनि अभिव्यक्ति दिन्छन्, कुनै पनि क्रियाकलापहरू गर्दछन् भने त्यसका विरुद्धमा तपाईँ हामी जुझारु नेपालीहरू, देशभक्त नेपालीहरू, राष्ट्रभक्त नेपालीहरू, धार्मिक व्यक्तित्वहरू यसका विरुद्धमा उत्रनु आवश्यक छ। यदि हामीहरू मौन रहने हो भने भोलिका दिनमा नेपाल कङ्गो, रुवान्डा, सिरिया बन्न पछि पर्ने छैन र भोलि हाम्रा सन्ततिहरूले हामीहरूलाई नै धिक्कार्नेछन् कि हाम्रै अवस्थामा यो सम्पूर्ण घटनाहरू भइरहेको छ र हामी टुलु टुलु हेरेर मात्र बसेका छौँ। भोलिका हाम्रा सन्ततिहरूले हामीहरूलाई थुक्नेछन्, धिक्कार्नेछन् कि हाम्रै पालामा यी सबै भइरहेका छन् र हामी यसका दोषी हौँ, किनकि हामी नै चुपचाप मौन रहनु नै यी षड्यन्त्रकारीहरूलाई चाहिँ मलजल पुर्याउनु हो। यदि हामी यसका विरुद्धमा उभिन्छौँ र सशक्त भएर लाग्दछौँ भने यी षड्यन्त्रकारीहरू आफै सिद्धिनेछन्, आफै मौन रहनेछन्। जब हामी मौन रहन्छौँ यिनीहरूलाई थप ऊर्जा मिल्ने गर्दछ र यिनीहरूले आफ्ना गतिविधिहरू झन् सशक्त रूपमा अघि बढाउँछन्। र यति भन्दै यस लाइभको अन्त्य गर्न चाहन्छु। पुनः फेरि समस्त नेपालीहरूलाई नेपालीहरूको महान पर्व बडा दशैंको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस बडा दशैंले 3 करोड नेपालीहरूलाई एकसाथ विधर्मीहरूको चाहिँ षड्यन्त्रहरूप्रति चाहिँ लड्नका निमित्त शक्ति प्रदान गर्नु, माता दुर्गाले यही शक्ति ती सम्पूर्ण नेपालीहरूलाई प्रदान गर्नु, यही भन्दै यस भिडियोको अन्त्य गर्दछु। हस्त नमस्ते, जय शम्भो,